विश्वविख्यात पप गायक साईको बहुप्रतीक्षित गीत ओपन खाङनाम स्टाइलमा प्रयुक्त सौलको खाङनाममा नेपाली सांगीतिक इतिहासमै पहिलो पटक नेपालका ख्यातिप्राप्त कलाकारहरूको साथमा किराँत याक्थुङ चुम्लुङ कोरिया सगौरव प्रस्तुत गर्दछ।
सिरिजंगा सांस्कृतिक सौगात भाग 3।
ताप्लेजुङ जिल्ला अस्पताललाई एम्बुलेन्स सहायता एवं राँके भन्ज्याङ अग्नि पीडितलाई राहत सहयोगार्थ र लिम्बू भाषाको पाठ्यक्रम विकासका लागि कोरियाली नयाँ वर्ष सलनालको अवसरमा आगामी फेब्रुअरी 18 का दिन किराँत याक्थुङ चुम्लुङ कोरियाको आयोजनामा सम्पन्न हुन लागिरहेको बृहत् सांस्कृतिक कार्यक्रममा उपस्थित भइदिनुहुन हार्दिक अनुरोध गर्दछौँ।
कलाकारहरू: उदयमान नवगायिका श्रेयसी चेम्जोङ।
परदेशीको मन हो, परदेशीको मन, सम्झी मलाई फर्किएन, बदलिएछ झन्। हो, सम्झी मलाई फर्किएन, बदलिएछ झन्।
चर्चित नेपाली पप गायिका आस्था राउत।
चौबन्दीमा पटुकी बाँध्या छैन भन्दैमा, पखेरीमा घाँस काट्न जान्या छैन भन्दैमा, मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ? म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ।
सुप्रसिद्ध लोकगायक पशुपति शर्मा।
ए, जान्ने मान्छे कोही भए पो होला, सजिलो काम भन्देऊ न के होला, जे गर्न नि गाह्रो। हलो जोती खान खोजे हलै जोत्न गाह्रो, गीत गाएर खान खोजे गीतै गाउन गाह्रो।
लोकप्रिय हास्य कलाकार विल्सन विक्रम राई।
ला के लु सुनौँ त, हामी भनेको इमान, इज्जत र प्रेस्टिज भएको ताकमा लाकोले गाएको गीत हो यो। अब सबैजना नाच्ने, जसको ढाड दुखेको छ उसले ननाच्ने, र जसले नाच्दैन त्यसको चाहिँ ढाडमा चिलाउने आएको रहेछ भनेर बुझ्छौँ है।
यसैगरी स्थानीय हट आइटम डान्सर रश्मि तामाङको साथमा तेजेन लिम्बू, खिम सम्बाहम्फे, अशोक थुलुङ, देउमान पालुङवा र ध्रुव लिम्बू तथा सुनाखरी ब्यान्डको पनि धमाकेदार प्रस्तुति रहनेछ।
कार्यक्रम हुने मिति:
सलनालको पहिलो दिन अर्थात् 2015 फेब्रुअरी 18 तारिक बुधबार।
कार्यक्रम हुने स्थान:
सौलको खाङनाम स्थित लभ कल्चर हल। कार्यक्रम सुरु हुने समय दिनको ठिक 1 बजे। कार्यक्रम हलमा जाने तरिका: 2 नम्बर रेल लाइनको सचो स्टेसनमा ओर्लेर 3 नम्बर, 4 नम्बर र 5 नम्बर एक्जिट गेटबाट सिधै अगाडि बढ्नुहोला। आयोजक किराँत याक्थुङ चुम्लुङ प्रवास समिति, दक्षिण कोरिया।
Our official media partner
Nepali Web TV Korea,
nepalikorea.com,
phoneskorea.com,
pardesilife.com,
hellonepalkorea.com,
namastenepalkorea.com।
Sirijanga सांस्कृतिक सौगात भाग 3।